चर्पी जस्तै फोहोर वीर अस्पताल।
आज सोमबार 2076 साल अश्विन 6 गते। हाम्रो पार्टीबाट हजुरहरूलाई सादर नमस्कार। प्रस्तुत छ वीर अस्पताल सम्बन्धी छोटो रिपोर्ट। नेपालकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल राणा प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1947मा खोलेका थिए, यानि कि आजभन्दा झन्डै 130 वर्ष पहिला। यति पुरानो अस्पताल राष्ट्रको गौरव हुनुपर्ने, तर 2047 पछिका निकम्मा सरकारको गैर जिम्मेवारी र लापरवाहीको नमुना बनेको छ यो संस्था। नेपाल कति गए गुज्रेको छ र हाम्रो सरकार कति तन्नमे छ भन्ने जान्नु पर्यो भने यो अस्पताल 15 मिनट घुम्यो भने छर्लङ्ग हुन्छ।
हामी गत हप्ता यो अस्पतालको हालत बुझ्न गयौँ। यस्तो देखियो। 1. छिर्ने ठाउँ। अस्पतालको छिर्ने ठाउँ यति फोहोर र असरल्ल छ कि सधैँ मान्छे छिरो भने पनि छिर्दा छिर्दै बिरामी होला जस्तो छ। महिनौदेखि सफा नगरेको जस्तो छ। अस्पताल होइन, सार्वजनिक शौचालय छिर्न लागेको जस्तो भान हुन्छ।
2. इमर्जेन्सी। इमर्जेन्सी छिर्यो भने त झन् रिङ्गटा लाग्छ। बिरामीको भद्रगोल, कोही भुइँमा नै लडेका छन्, कोही ऐया ऐया गर्दै घन्टौँदेखि डाक्टर नर्सको अत्तो पत्तो छैन। जमिनमा फोहोर नै फोहोर छ। पुरै कक्ष माछा बजार जस्तो देखिन्छ। को बिरामी हो, को बिरामीको आफन्त हो चिन्न गाह्रो छ। आफन्तहरू डाक्टरको पछि पछि दौडिरहेका छन्। डाक्टर र नर्सले बाल दिँदैनन्। अलि सुकिलो मुकिलो मान्छे आयो भने डाक्टरहरू त्यतै लाग्छन्। यस्तो दुर्गन्धित इमर्जेन्सी कक्ष संसारमा बिरलै पाइएला। ल यसमा पनि ओली सरकारले रेकर्ड राख्ने भएछ।
3. General ward. इमर्जेन्सीको हरिबिजोग देखेपछि हामी जनरल वार्डतिर गयौँ। अरे भगवान, यहाँ अर्को दुनियाँ रहेछ। नाक थुनेर छिर्न पर्ने, मुसा कुहिएको जस्तो गनाएको छ। बिरामीका बेडहरू एक आपसमा जोडिए जस्तै छन्। कति बिरामी जमिनमै लडिरहेका छन्। ऐया उइया गर्दैछन् बिरामी। बेड हेर्दै वर्षौंदेखि तन्ना नफेरेको जस्तो लाग्छ। एउटा रोग लिएर आएका बिरामीलाई यहाँ छिरेपछि 10वटा अरू रोग सर्छ।
4. शौचालय। हे ईश्वर, अस्पतालको शौचालय त सफा हुनुपर्ने होइन र भने सबै रोग शौचालयबाट फैलन्छ भनेर डाक्टरहरूले पढेका पनि हुन्छन् क्यारे होइन? शौचालयमा पानी पनि आउँदैन रहेछ, बाहिर नै दिसापिसाब गरेका रहेछन्। बस स्टपको सार्वजनिक शौचालय पनि योभन्दा सफा होला बरु। यस्तो फोहोर ठाउँलाई के शौचालय भन्नु, चर्पी भने हुने रहेछ। यत्रो गफ ठोक्ने प्रधानमन्त्री छन्। दिनदिनै वीर अस्पताल पारीबाट साइरन ठोकेर हिँड्छन्। यसो हुकुम ठोके त हुन्थ्यो कि वीर अस्पतालको चर्पी सफा गर भनेर।
5. अस्पतालको कमन एरिया। बिल्डिङका कमन एरिया त सफै होला भनेर हेरेको, झन खतम। थोत्रा सामान जताततै छरेको, खुट्टा भाँचिएका बेन्च र कुर्सी, फोहोरका थुप्रा। वार्ड वरिपरि यस्तो फोहोर राखेपछि यसैबाट कीटाणु निस्केर बिरामी कहाँ पुग्छ भनेर डाक्टर साहेबहरूलाई त थाहा हुनुपर्ने, तर कसैलाई पनि वास्ता छैन जस्तो छ। व्यवस्थापन छ क्यारे? के गरेर बस्दा हुन् कुन्नी प्रशासन र व्यवस्थापनका दिग्गजहरू?
अस्पतालको क्यान्टिन फोहोरमाथि फोहोर, गन्जागोल, झिङ्गा भन्केको, लामखुट्टे भनभनाइरहेको, जमिनमा पानी र जुठा खाना पोखिएका, जमिनमा हिँड्दा चिप्लेर लडिएला भनेर नापी नापी हिँड्नुपर्ने। पकाउने ठाउँ त झन् भट्टीको भान्साभन्दा फोहोर। अनि यही क्यान्टिनको खाना बिरामीले खाएपछि रोग लागेर आएकाहरू महारोग सल्केर किन नसिद्धुन्? यहाँ त सबै भगवान भरोसा रहेछ। चर्पी फोहोर भए पनि भान्सा त सफा होला भनेको के हुन्थ्यो?
7. सोझा नेपाली। यस्तो अस्पताल आएका बिरामी र आफन्तसँग कुरा गरौँ न त भनेर सोधपुछ गरेको हामी त अचम्ममा पर्यौँ। धेरैले त राम्रै छ भने।
राम्रो व्यवस्था हो।
ठिकै छ।
हामीलाई लाग्यो बिचराहरूलाई सायद थाहा नै छैन होला अस्पताल पनि सफा हुन्छ भनेर। गतिलो र राम्रो देखेकोले पो तुलना गर्न सक्छ। बिचराहरूले अर्को राम्रो कुरो देखेकै छैन भने वीर अस्पतालको बिहोल कसरी ठम्म्याउन्? यो अज्ञान होइन, अशिक्षाको प्रभाव हो। नेपाली ज्ञानी छन् तर सही शिक्षा पाएनन्। जनताले आवाज नउठाएपछि नेताले के गर्थे? उनीहरू त झिङ्गापुरे वीर अस्पताललाई छाडेर सिङ्गापुर गइहाल्छन् नि।
देख्नुभयो त ताल, यो सरकार भनेको नाकमा झुन्डिएको सिगान नफुचेर गालामा पाउडर दल्नेहरूले चलाएको सरकार हो। पानी जहाज र मेट्रोको गफ ठोक्छन्, तर दिनको 10 पटक आफ्नो झ्यालबाट देखिने वीर अस्पताललाई यो हालतमा छोड्छन्। काङ्ग्रेसका गगन थापादेखि समाजवादीका उपेन्द्र यादवसम्मले वीर अस्पताल पुगेर गफ चुटे, तर गर्न केही सकेनन्। किनभने यी नेताहरूसँग कार्यान्वयन गराउने क्षमता नै छैन। यी सबै झोलामा किताब होइन, ढुङ्गा बोकेर नेता बनेकाहरू हुन्।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि